नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त कुरिरहनु भएका दर्शकहरू, तपाईहरुलाई कार्यक्रमभन्दा अगाडि प्रस्तुत हुने फेसबुक लाइभमा म स्वागत गर्न चाहन्छु। तपाईलाई रिमाइन्ड गराउनको निमित्त म उपस्थित भएको छु। केही बेरमा हामी लाइभ आउँछौँ कार्यक्रम लिएर। तपाईहरु पक्कै पनि कतिपय दर्शकहरू प्रतीक्षा गरिरहनु भएको होला, कतिपय दर्शकहरू कुरिरहनु भएको होला केही रिमाइन्डर आउँछ भनेर। हामी कंचनपुरबाट फर्किएका छौँ। कञ्चनपुरको स्थलगत रिपोर्ट यहाँहरू समक्ष दिनभरि जस्तो प्रस्तुत गर्ने अवसर पायौँ। केही बयानहरू प्रस्तुत गर्न पायौँ जसका बारेमा अहिले फेरि अन्य पत्र पत्रिकाहरूमा पनि तपाईँ अन्य मिडियाहरूमा पनि देख्दै आउनुभएको छ। एक युवतीको बयान हामीले प्रस्तुत गऱ्यौँ जसलाई उल्टो झन्ड्याएर पैतालामा पिट्नेसम्मको यातना समेत भयो। त्यसलाई पनि हामीले ठिक छ प्रहरीले अनुसन्धानका क्रममा केही कडा बन्नुपर्छ होला भनेर लियौँ। अर्का एकजना युवकलाई समातेर धेरै दिनसम्म राखियो र घटनाको जिम्मेवारी लिन लगाइयो, सजाय कम गरौँला नत्र यो गरिदिन्छु त्यसो गरिदिन्छु भनेर डर देखाइएको, धम्काइएकोदेखि लिएर ती बयानहरू पनि देखायौँ। र स्वयं पीडामा परेका बाबुलाई समेत हामी तपाईँ इन्डियामा भएर मात्र बच्नुभयो नत्र तपाईँलाई नै भित्र हालिदिन सक्थ्यौँ भन्ने जस्ता बयानहरू पनि हामीले यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। र यी सबै चिजहरू प्रस्तुत भइसकेपछि फेरि सुरुबाट बयानहरू सुरु भएका छन् कञ्चनपुर घटनाकोलाई लिएर। र निर्मला पन्त मात्र होइन, अन्य धेरै जसरी जसरी बलात्कारका घटनाहरू नियमित रूपमा आइरहेका छन् ती चिजहरूलाई न्यूनीकरण गर्नको निमित्त हामी आफ्नो तर्फबाट आफ्नो आवाजहरूलाई अझ बुलन्द पार्ने क्रममा छँदैछौँ नै, त्यसलाई निरन्तरता प्रदान गरि नै रहन्छौँ। र हामी अहिले भने फर्किसकेका छौँ। अब हेर्नु छ यी तथ्यहरू अगाडि ल्याइसकेपछि अब कसरी अगाडि बढ्छ अनुसन्धान र कसरी प्रहरीले आफ्नो विश्वसनीयतालाई अझ बढी प्रमाणित गर्दछ। प्रहरी प्रमुखको एउटा अन्तर्वार्ता हेर्ने अवसर मिलेको थियो। उहाँले केही त्यसलाई लिएर केही कुराहरू बताउनु भएको छ। अहिले त्यसलाई टिका टिप्पणी गर्ने अवस्था भने आइसकेको छैन, तर हामी पक्कै पनि यसलाई फलोअप गरि नै रहेका छौँ, नजिकबाट हेरिरहेका छौँ। आजको कार्यक्रममा भने हामी यस विषयमा बोल्न गइरहेका छैनौँ र विशेष गरेर यो कार्यक्रम प्रस्तुत गर्दै रहँदा हामीले यस अगाडि प्रस्तुत गरेको विषय पूजा खत्रीको विषय यतिकै छोड्यौँ कि भनेर दर्शकहरूलाई लागिरहेको होला, छैनौँ। धेरै दर्शकहरूले उहाँको मद्दत गरिरहनु भएको छ, अभियानहरू चलाइरहनु भएको छ। केही मानिसहरूले हामीलाई हस्तान्तरण गर्नुभएको छ, केही रकम पुर्याइदिनुहोस् भनेर। कसैले हस्तान्तरण गर्ने क्रममा हुनुहुन्छ। आज भने हस्तान्तरण गरिसक्नुभएका दर्शकहरूको लिस्ट हामी दिन्छौँ, तर यसपछि हामीले लिनुभन्दा पनि हामी उहाँको अकाउन्ट नम्बर दिन्छौँ पूजा बहिनीको, र त्यही अकाउन्ट नम्बरमा तपाईँहरूले हालिदिनु होला। हामीले केही सहयोग मात्र, हामी माध्यम मात्र हौँ, हामी अन्य चिजहरूमा व्यस्त रहनुपर्ने हुनाले त्यो सहयोग तपाईँहरूले गरिदिनु हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। यद्यपि यसअघि नै केही सम्मानकारी साथीहरूले हामीलाई सम्पर्क गरेर तपाईँहरूले हस्तान्तरण गरिदिनु होला भन्नुभएका साथीहरूका लागि हामीले हुन्छ भनेका छौँ र हामी पूजा खत्रीको सहयोगका लागि आएका रकमहरू उहाँलाई हस्तान्तरण गरिदिन्छौँ र त्यसलाई हामी जस्ताको तस्तै देखाउँछौँ पनि। आज त्यसबारेमा पनि कुराकानी गर्नु छ। दर्शकहरू, कलङ्की नागढुङ्गा सडकको बारेमा कुरा नगर्ने कुरै आएन। आज मन्त्रीज्यूले बोल्नुभएको दिन पुरा भयो, काउन्टडाउन सकियो। हामी लगातार काउन्टडाउन दिइरहेका थियौँ। कलङ्की नागढुङ्गा सडक कालो पत्रे हुन्छ भनेर मन्त्रीज्यूले भन्नुभएको दिन आज हो। केही बेर अगाडि हाम्रा टिभी जर्नलिस्टहरू त्यहाँ पुग्नुभयो। त्यहाँ पुग्दाखेरि सडक त कालो भएन, हामीले आफ्नै मुख कालो बनाएर आउनुपर्ने अवस्था आयो। तर आज हामीले मन्त्री रघुवीर महासेठसँग कुराकानी गर्ने विचार गरेका छौँ। के कारण होला, के कारणले भएन त? मन्त्रीज्यूले पक्कै पनि जवाब दिनुहुनेछ, किनभने उहाँले नै बोल्नुभएको कुरालाई हामीले दर्शकहरूलाई नबिर्सनका लागि काउन्टडाउन चलाएका थियौँ, राखेका थियौँ। अब मन्त्रीज्यूको भनाइ के छ त? आज हामी मन्त्रीजीले बोल्न मान्नुभयो भने अहिलेसम्म हामीले जानकारी गराएका छौँ, 100% स्योर छैन, तर बोल्नुहुन्छ जस्तो लाग्छ मलाई, किनभने हामी दिनभर उहाँलाई म्यासेज पठाइरहेका छौँ, उहाँका सहयोगीहरूलाई म्यासेज पठाइरहेका छौँ। आशा छ, विश्वास छ, यति जिम्मेवार मन्त्रीज्यूले हाम्रो लागि 2 मिनट, 3 मिनट, 4 मिनट हाम्रा दर्शकहरूलाई सम्मान गरेर त्यति समय छुट्याउनु हुनेछ। हाम्रो लागि भन्दा पनि यो टेलिभिजनलाई, कार्यक्रमलाई, मलाई भन्दा दर्शकहरू अथवा उहाँका भोटर्सहरूलाई प्रति अझ बढी उहाँले न्याय गरेर समय दिनुहुन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। तर कोसिस हाम्रो जारी छ। यसै भन्न म ढुक्क भएर भनेर दर्शकहरूलाई कन्फर्म गर्ने अवस्थामा भने छैन। कोसिस हामी गर्नेछौँ तपाईँको तर्फबाट उहाँसँग कुराकानी गर्नको निमित्त।
र दर्शक महानुभावहरू, डाक्टरहरूका विषयमा धेरै कुरा भन्न अप्ठ्यारो हुन्छ, किनभने डाक्टरहरूको पेसालाई हामीले सदैव सम्मान गर्दै आइरहेका छौँ। अत्यन्त कठिन जीवन एउटा परिस्थितिमा विशेष गरेर सरकारी अस्पतालमा काम गर्ने डाक्टरहरूको अवस्था हामीलाई थाहा छ। क्षमताभन्दा बढी बिरामीहरू हेर्नुपर्ने यी व्यापक प्रतिकूल अवस्थाका बावजुद पनि सेवा गरिरहनुभएका डाक्टरहरूका विषयमा विषयहरू उठ्दा हामीलाई सहज महसुस हुँदैन। तर हरेक क्षेत्रको विकृति विसङ्गति उप हामीले खबरदारी गर्नु नै पर्दछ। त्यस कारणले हामीलाई भनिन्छ नि, either you like it or not, हामीलाई मन परे पनि मन नपरे पनि विकृति अथवा विसङ्गति र खबरदारी त हामीले गर्नु नै छ। यस अर्थमा आज प्रतिनिधि पात्रका रूपमा एक टिचिङ हस्पिटलका डाक्टरका बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ, जो आफ्नो समयमा आफ्नो अस्पतालमा आफ्नो ड्युटी हुनुपर्ने हुँदाहुँदै आफ्नो ड्युटी भएको समयमा नै ड्युटीभन्दा पहिला नै प्राइभेट क्लिनिकमा गएर बिरामी हेरिरहनु भएको छ। एकजना मात्र होइन, वीर अस्पतालका धेरै दर्शकहरूको रिपोर्ट हामी कहाँ आइरहेको छ, हामी त्यसमा पनि फलोअप गरिरहेका छौँ। त्यसको सुरुवात आज हामी गरिरहेका छौँ। किन डाक्टरहरू निजी क्लिनिकमा गएर उपचार गराइरहेका छन् अथवा आफ्नो ड्युटी our सिद्धिएपछिको कुरा उहाँहरूको स्वतन्त्रताको कुरा भयो, छुट्टीका दिन उहाँहरूको स्वतन्त्रताको कुरा भयो, तर ड्युटी आवरमै प्राइभेट क्लिनिकमा आफ्नो ड्युटी छोडेरै गएर उपचार गर्नु सायद यो त्यति न्यायोचित होइन होला। डाक्टर साहबहरूका धेरै मागहरूमा एकबद्धता जनाएको छु, डाक्टर साहबहरूका धेरै कामलाई सलाम गरेको छु, तर गलतलाई गलत भन्नुपर्छ नै पर्छ। त्यस कारणले आज हामी टिचिङ हस्पिटलका एक डाक्टरको विषयलाई लिएर यहाँहरूसमक्ष प्रस्तुत भएका छौँ। यस केही समय अगाडिको रिपोर्टमा हाड जोड्ने सम्बन्धी एउटा विषयमा अन्यथा हुन गएको जानकारी हामीलाई प्राप्त भएको छ। हामी त्यसको विस्तृत अध्ययन गर्दैछौँ। यदि हाम्रा तर्फबाट कमजोरी भएका रहेछन् भने हामी त्यसलाई सच्याउन तयार छौँ। त्यसबारेमा हामी केही अध्ययनहरू गरि नै रहेका छौँ। त्यो पनि म यसै डाक्टर साहबको प्रसङ्ग चलिरहेको बेलामा म बताउन चाहन्छु। कतिपय डाक्टरहरू निराश हुनुभएको छ, निराश नहुनुहोला। हामी तपाईँको क्षेत्रलाई सुधार गर्नको निमित्त लागि परेका छौँ। त्यसमा केही गहुँ पिन्दा घुनहरू पिसिएछन् भने यहाँहरूले त्यसलाई बुझिदिनुहुनेछ भन्ने कुरामा मैले अलिकति विश्वास पनि लिन चाहेको छु र त्यस विषयलाई लिएर हामी पक्कै पनि स्पष्ट पार्ने नै छौँ। त्यो सँगसँगै पप्पु कन्स्ट्रक्सनका बारेमा कुराकानी गर्नु छ। यस्तै छ दर्शक महानुभावहरू, हरेक क्षेत्रका विकृति र विसङ्गतिबारे कुरा गर्नुपर्ने हुन्छ अनि हरेक क्षेत्रका मानिसहरूको मन दुखाइ, चित्त दुखाइ, गाली गलोज, अपहेलना, आलोचना नचाहेर पनि सुन्न हामी बाध्य छौँ। तर ठिकै छ, केही छैन, हामीले यसलाई स्वीकार गरेका।